अरू के मागेर अरूले दिएको खुवाइरहेको छ।
अब उसलाई आखिरी टिकटक त चाहिने रहेछ नि, त्यसलाई पनि माग्नै पर्ने रहेछ, बस्नै पर्ने रहेछ, राति 4 बजीसम्म झुल्नै पर्ने रहेछ। अनि के को लागि ठुला कुरा गर्ने फेरि, होइन? ल भन्नु, त्यही चित्त नबुझेको हो कि मलाई।
त्यही
हामी त त्यति ठुला धनाढ्य त होइनौँ, हाम्रो ठिक छ गुजारा चलिरहेको छ, हामी बसिन्छ, रमाइलो गरिन्छ, होइन?
हो। अहिले चाहिँ पुरा पनिसमेन्ट गेम खेल्न थालेछ पुरा। अब त धनी करोडपति मान्छेले टिकटकमा आएर लुगा च्यात्नु पर्ने, पुरा टाउको मुनि खुट्टा माथि, अनि पुरा अस्ति यहाँ हेर्नु एउटा, यहाँ हेर्नु है पुरा त्यो बकेट झुन्डाएको थियो। यहाँ हेर्नु है, म एउटा देखाउँछु फोटो। यहाँ कहाँ छ? अब यो करोडपति मान्छेहरूले टिकटकमा आएर पनिसमेन्ट गर्ने, दुनियाँ खोर्सानी
अब यस्तो हो कि तपाईँको चाहिँ हजुर, तपाईँ के हुन्छ भने अब त्यो घर त अब आजभोलि घर नभएको बास नभएको नेपालमा को छ र?
कुटेर नुहाउने।
एउटा घर जब सबैले अब त्यो मधेसमा बसिसकेपछि त्यो जमाना घर बनायो होलान्, एउटा घर बनो, एउटा कतैको चाहिँ जमिन अब पहिला त अब तराईमा त तपाईँको सस्तो जग्गाहरू आउँथे, अहिले जग्गा महँगा भएको छ, एउटा जग्गा कतैको खेत बेचिदिए पनि एउटा घर बन्छ कि अहिले, त्यो कोही ठुलो कुरा होइन हेर्नु।
हजुर हजुर
अनि गाडी तपाईँको सेकेन्ड ह्यान्डमा 5-7 लाखमा चाहिँ नभए 2-4 लाखमा पनि गाडी आउँछन् हेर्नु, हुन्नु हो।
हजुर
सेकेन्ड ह्यान्ड गाडी जति पनि आउँछन् 10 लाखमा चाहिँ नभए 5-6 लाखमा, 7-8 लाखमा, 10-12 लाखमा राम्रा राम्रा गाडी आउँछन् सेकेन्ड ह्यान्ड।
उहाँहरू यसरी बसेको छ टिकटक लाइभमा यी भिख मागेर। त्यो घर पनि यहाँ सुन्नु, कोसीको बगरमा रहेछ। त्यो कोसी कुन दिन बौलाएर बढेर आयो भने खलात खुरुत लगेर बिहार पुऱ्याइदिन्छ। त्यो के घमण्ड गफ गर्नु मलाई? त्यो बगरमा रहेछ घर पनि, कोसीको बगरमा, त्यो केही नहुने ठाउँमा। त्यो कुन दिन कोसी बौलाएर जुन रिस उठेर रिङ्गटा लागेर आयो भने खोला थुलुत पारेर बिहारमा पुर्याउँछ। अनि यस्ता मलाई झारेले गफ दिएर हुन्छ। यहाँ त यसको औकात भनेको यही हो। यहाँ हेर्ने, यसको औकात भनेको यो हो। यहाँ औकातमा आयो नि त अहिले यो गरिब दुनियाँलाई गफ दिन्छ, म मिलियनर धनी भन्दै। अनि मिलियनर धनी पैसा भएको मान्छे अनि यो गर्छ, यो हरकत गर्छ। लु भन्नु त, यसरी बसेर टिकटकमा भिख माग्छ। यहाँ हेर्नु, यहाँ अर्को, यहाँ हेर्नु, बाल्टी झुन्डाएर उहाँ हेर्नु, उहाँ कसरी बाल्टी उहाँ चिज त्यो जाइफलमा बाल्टी झुन्डाएर बाल्टी हल्लाइरहेको छ।
पनिसमेन्ट।
अनुहारहरू त साला त्यो दिउँसोको भूत रातिको परी, त्यो केही न रूप न रङको मुला कौवा, मुला कालो कौवा। यस्ता हेर त त्यो यस्तो हरकत त्यहाँ हेर के गरिरहेको छ त्यहाँ।
त्यही त ल।
यस्ता यो गरिबले खातेले अनि गफ दिँदा हुन्छ, हामीसँग पङ्गा लिँदा हुन्छ। यसलाई मैले भनेको पङ्गा नले भाइ, तेरो बाउ हो भनेर मैले पहिल्यै भनेको यसलाई मैले सक्दैनस्, किनभने तैँले यस्तो टिकटकमा आएर हामीले अहिलेसम्म यस्तो हरकत यस्तो गरेको छैन, गर्नु परेको पनि छैन हामीलाई। म त यो रमाइलोको लागि यहाँ खेल्न आउँछु, म आफै स्वयं गिफ्टर, मैले पहिले यो लेभलमा आउँदै 1-1.5 लाख पैसा टिकटकमा युएस डलर उडाइसकेको मान्छे। मलाई यो लोभ लालच पनि छैन, कहिलेकाहीँ रमाइलोको लागि आउने हो, अब टिकटक खोलिहाल्यो चलाइहाल्यो, कहिले भिडियो बनाउँछु होइन, कहिले रमाइलो पनि गर्छु, कहिले अब जाने नजाने डान्स पनि गर्छु।
होइन ठिक होइन, यस्तो हो, होइन यस्तो हो नि, यस्तो होइन, यस्तो
यसले के गर्नु सक्छ? के छ यसको कन्टेन्ट? यसो गर्दा पारा भनेर एउटा चेयर थोत्रे पछाडि हानेको छ, म भेटेँ भने त्यो चेयर ढाडमा हानेर सबै चेयर त्यसको ढाडमा फुटाइदिन्छु म।
होइन, यस्तो हो कि ओली। अब यो के हुन्छ भने अब तपाईँ यस्तो हुन्छ, अब टिक हो, अब हामी एउटा टिकटकका होस् हौँ, चाहे गिफ्टर हौँ होस् हौँ, अब टिकटकमा रमाइलो नगरेसम्म त तपाईँको भिडियो पनि चाहिँ हाम्रा फर you पेजमा जाँदैनन्, किनभने अलिकति मान्छे आएर दुई चारजना आएर अनि चाहिँ हामीले यसो रमाइलो गरिदिएको बल्ल भिडियो पनि अलिकति फर you पेजमा जान्छन्।
त्यही त,
त्यसको लागि खालि पैसा, यहाँ मान्छेको सोच के छ भने उल्टा छ कि पैसा कमाउने मान्छेले पनिसमेन्ट गेम खेल्छ कि, हामी जस्तो यसरी नर्मल गेम खेलेर बस्दैन। यो भनेको रमाइलोको लागि त्यसरी बुझ्नु पर्यो।
मान्छेलाई लुट्ने, त्यही हो, मान्छेलाई लुट्नको लागि पनिसमेन्ट गेम खेल्ने हो।
पैसा कमाउनलाई त पनिसमेन्ट, मैले पनि पैसा कमाउनु पऱ्यो त म पनिसमेन्ट गर्थेँ नि त। यो भनेको एउटा रमाइलो हो। अनि बाँकी जो अब कसैले भन्ला बिग म्याच किन खेलिस् त, बिग म्याच पनि हामी जस्ता होस्टै खेल्ने हो नि त। जो मान्छे चाहिँ नपर माथि पुगेको छ होइन, जो सबैले चिनेका छन् त्यही व्यक्ति खेल्ने त हो र। जसले चाहिँ राम्रो भ्युअर्स 20-30 हजार 40-50 हजार भ्युअर्स ल्याउन सक्छ, जसले सबैलाई रमाइलो गराउन सक्छ, तिनै मान्छे खेल्ने त हो र। अरू को खेल्छ ल भन्नुहोस् त, हो कि होइन? त्यही त बिग म्याच खेलेर पनि हामीले कुनै गलत गरिरहेको छैन।
एउटा ब्रोले हुन्छ, म यस्तो नराम्रो भन्न चाहदिनँ, तर एउटा ब्रोले सही कुरा कमेन्ट गरेको रहेछ, यो मुसा खानेको बुद्धि हुँदैन दाजु, यो मुसा खाने मान्छे हो भनेर भन्दैछ। म त्यसरी पनि अहिलेसम्म मैले भनेको छुइनँ त्यसलाई मैले होइन। अब त्यो जेसुकै खाओस्, मुसा खाओस् कि जेसुकै खाओस्, मलाई मतलब भएन। तर त्यो बेहोरा बुद्धि चाहिँ मुसा खाने बरु अलि राम्रो बुद्धि बेहोरा भएको हुन्छ। त्यो त मुसा भन्दा पनि त्यो मुसाको गु खाने जस्तो छ क्या त्यो मान्छे। यसो गरेर पारा भन्दै चियर त भाँचेर देखाउँछ नि, मैले भेटेँ भने त्यसको म चियरले त्यसको ढाडमा हानेको कतिवटा चियर चाहिँ भाँच्छु भन्ने कुरा मलाई मात्रै थाहा छ क्या।
त्यो चेयर खालि यसरी पछाडि आएर यसरी चाहिँ त्यो कुर्सीलाई यसरी चाहिँ प्वाक्क फाल्छ यसरी पछाडि, त्यो पछाडि आएर त्यो
त्यसको कुर्सीले म साला
त्यो प्लास्टिक अझ हलुङ्गो त्यो गोरुङ्गो त त्यसले सक्दैन, त्यो गोरुङ्गो हान्दा
के सक्नु त हुनु, कागको जत्रो हात खुट्टा छ, कागको जत्रो छ, यत्रो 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 छ हात खुट्टा, यसो पटक्कै भए त भाँचिन्छ।
यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु, त्यो तपाईँको पुत्ला यसरी हान्न गएको थियो नि, त्यो हातले हान्दाखेरि त्यो पुत्लालाई हान्दाखेरि आफै उछिटिएर पर गयो। सत्य राम्रो राम्रो एक यसरी चाहिनु पऱ्यो, एक दबाएर एक घुस्सा लगाइदिने नि त्यो 3 भर्ल्याङ पल्टन्छ, हेर्नुहोस् केही पनि छैन।
मैले केही छैन बिचरा, त्यो यसो ठेलो पनि गरेर लड्छ त्यो।
नाटकमा सत्य राम्रो यसरी कसेर एकचोटि यहाँ हानिदिने हो भने त्यो मुजी फिलिङ्गा उडेर 3 भर्ल्याङ पाएर त 15 मिनट उठ्दैन क्या, हेर्नुहोस् बिहोस भएर।
उठ्दै 15 मिनट होइन, 2-3 घन्टा नकआउटै हुन्छ नि त्यो।
त्यसै हामीहरूसित त पङ्गा लिन्छ क्या साला। त्यो सामुन्ने भेटाएर मैले भने नि, मैले एकै पन्चमा त्यसलाई धलाइ नहान्ने नि मैले यिनी जुवा काट्छु ल, लेखेर दिन्छु हेर्नु।
हो तपाईँको ढाई किलोकोले भेट्यो भने साला हाम्रो त गइएछ नि यस्तो यो पटपटी फुटेकोले भेट्यो भने साला त्यसको सबै त्यो मुख सुख दाँत सबै के भित्र पस्छ नि सबै।
हजुर हजुर त्यही भने कि फेरि के सोध्छ त्यसले चाहिनु है, जस्तो भए पनि यो बुढा हड्डी हो नि यिनी चाहिनु पर्छ।
त्यही त पुत्लामा म त भिडियो हेर्दैन, पुत्लालाई हिर्काएर उल्टै लड्यो अरे।
उल्टै आफू चाहिनु पछाडि भागिहाल्छ। ल हेर्नु।
त्यो हँसाउँछ होइन। मैले हिजो कहाँ एउटाले पनिसमेन्ट दिएको रहेछ, अनि एउटा बट्टा लगाएर कुचिया भन्दै थियो कि बिचरा बट्टा कुच्याउनु सकेको थिएन, लात्तीले हानो होइन, लात्तीले हानो कुचिएन, यता गएर कुचिएन भएर अन्तिममा कसो गरेर थिचेर अनि कुच्यायो क्या। एउटा बट्टा कुच्याउन सक्दैन मलाई। अनि अब मान्छे गर्ने ब्याट उचाल्ने को छ, ब्याट उचाल्यो भने त त्यो ब्याटले त्यसलाई हल्लाएर पछार्छ यार।
कताबाट हो?
हँसाउँछ अनेक अनेक हुन्छ त्यस्तो झारे मुला। छ्या फु गर्दाखेरि मलाई लड्छ ढल्छ, मलाई अलिक राम्रो हावा भुन्डरी आयो भने गोजीमा ढुङ्गा बोकेर हिँड्नुपर्छ, केही छैन मुला। ए त्यो कागको जत्रो हातखुट्टा कौवा, त्यसै कौवा भनेको मैले, म नाम त हेरेर जुराएर सबै हेरेर राख्छु क्या।
चेक पनि गर्नु
अनुहार पनि कागको जस्तो, बेहोरा पनि कागको जस्तो, अनि त्यो जुठो खाने फोहोर मैला खाने होइन, अनि हातखुट्टा पनि कागको जत्रो यत्रो यत्रो छ, यत्रो यत्रो छ हातखुट्टाहरू।
त्यो हुन्न पकाइहाल्नु।
यसो पटक पटक भाँचिदियो भने साला त्यो जान्छ त्यो। त्यस्तो झारेहरूले यार हाम्रो देखेको छ हातखुट्टा कत्रो कत्रो छ।
त्यही त भने।
त्यस्तो मलाई केही छैन, केही छैन। त्यो तपाईँले अघि भने जस्तो एक बक्सिङ दियो भने त्यो सबै त्यसको त्यो करङ सरङ सबै दोब्रिन्छ, त्यो कराप झ्याप हुन्छ। त्यो हात्तीमा घुसीले चाहिँ मजाले दियो भने नि तपाईँको हात उतापट्टि निस्किन्छ क्या, ढाडमा निस्किन्छ।
त्यही भने किन त एउटा टिकटक हो, सबै मिलेर जाने, झैँ झगडा नगर्ने, गरे पनि त हुन्छ। के को लागि अर्कालाई आफूभन्दा आदरणीय दाईहरूलाई जस्तो भए पनि ऊभन्दा तपाईँ पनि उमेरले जेठो हुनुहुन्छ होला।
मुसाले चोरेको धान लुकाएको धान खाने मान्छे हो भन्दैछ। अँ होला होला, त्यो गाउँतिर खेततिर मुसाले त्यो धान गहुँहरू लगाएको हुन्छ नि, खेततिर लुकाएको हुन्छ नि, अँ त्यो खनेर चाहिँ धान गहुँ भेला गरेर खाने मान्छे अरे।
ए अँ
अनि त्यस्तो मुलाले गफ दिँदा हुन्छ। छ्या मलाई त्यो त्यसो के रहेछ, मैले करेन्ट लागेको काग किन पनि भनेको भने एउटाले भन्यो एकचोटि बिरामी भएर हस्पिटल गएको रहेछ होइन, एकचोटि करेन्ट लागेको रहेछ, करेन्ट लागेर चाहिँ त्यसको हेर्नु सबै जलेको छ मान्छे, यस्तै छ, यस्तै रङको छ, सबै जलेर।
अस्ति
अनि त्यो हस्पिटल जाँदाखेरि चाहिँ डक्टरले खुन ल्याउनु भनेर पठाएछ। अनि खुन ल्याउनु भनेर पठाउँदाखेरि खुन हेर्दाखेरि चाहिँ जिउमा जम्मा एक बिरको मात्रै रहेछ अरे शरीरमा खुन, खुनै न छैन।
कसको कसको?
त्यही कौवाको डेँडेको खुनै जम्मै चाहिँ कटाकुटुक गर्दाखेरि हेर्दाखेरि एक बिरको मात्रै रहेछ खुन।
ए अँ
अनि त्यही पनि तानो भने त मान्छे मर्छ। अनि लु हुँदैन यो खुन सुन भनेर चाहिँ अनि अब मान्छेको अब खुन चाहियो उसलाई होइन, अनि उसँग मिल्ने खालको अब उसको ब्लड ग्रुपको खुन खोज्दै जाँदाखेरि चाहिँ अनि भरे हेर्दाखेरि मान्छेको खुन नमिलेर कागको खुन मिल्दो रहेछ अरे।
अँ
अनि एउटा कागलाई मारेर त्यो कागको खुन तानेर अनि लगेर लगाएको अरे खुन पनि। त्यही भएर घरिघरि काग जस्तो क्वाक क्वाक गर्दा नास्ता पनि यसो गर्छ नि, क्वाक क्वाक गर्छ। अनि त्यो कपालहरू हेर्नु कागकै जस्तो पौस पार्ने, त्यो बोली बेहोरा सबै कागको छ नि, कागको खुन लगाएको अरे क्या, मान्छेको खुन मिल्दैन त्यसलाई, त्यस्तो रहेछ त्यसको कहानी चाहिँ।
यहाँ के भने तिमीहरू किन अर्काको कुरा गरेर अपमान गर्छ? अब उसले पनि त अपमान गर्छ, के गर्ने त? उसले अपमान गरेपछि गर्न परेन।
हो, त्यो भएर हेर्नु बेहोरा घरिघरि कागको जस्तो घरि खुट्टा यसो हान्ने, घरि डान्स गर्दा पनि क्वाँ क्वाँ यसरी दिन्छ। त्यो सबै बेहोरा बच्चा नाचे गरे यस्तो कागले जस्तो नाच्छ क्या, यस्तो यस्तो कागले गर्छ नि घरिघरि त्यो पखेटा त्यो धेरै खाना नपाएपछि गर्छ नि, यस्तो यस्तो दिन्छ। त्यो कागको खुन लगाएको रहेछ क्या त्यसलाई, त्यसको अरू मान्छेको खुन मिल्दैन अरे, त्यो मान्छेको खुन लाग्दो रहेछ। अनि अब केही कदम फेरि बिरामी भयो भने उसलाई खुन चाहियो भने काग नै मार्नुपर्छ, काग खोजेर कि किनेर ल्याएर खुन तानेर हाल्नु पर्यो कि काग कहीँ जङ्गलतिर गएर मारेर कागको खुन तानेर लगाउनु पर्छ। त्यस्तो छ बिचराको हालत, गाह्रो छ त्यसलाई बिचरालाई।
गाह्रो छ, गाह्रो छ।
अब क्या तिमीहरूलाई सत्य कुरा भन्दा अब हावा जस्तो हुन्छ।
त्यही भएर हेन्सी आयुषलाई मैले हेन्सीलाई मैले के भन्छु भने सबैसित मिलेर जा भाइ, होइन, केही लेना देना छैन, त्यही त सबैसित।
ल त्यो दाईहरू आफू जस्तो अनेस्टली भनेको क्या, जस्तो जे भने नि मालदाई भनेको त्यसको बाउसम्मको मान्छे हो। रियल टकको कुरा गरौँ है, सिरियस कुरा। एउटा बाउ जस्तो मान्छेको एउटा बर्थडेको दिन चाहिँ त्यत्रो जोइन भएर मालदाईले पनि जोइन गरे होइन, कहाँ पाकिस्तानीलाई अहिले म नेपाली भन्दै हिँड्छ नि, त्यसले पहिला भिडियो बनाएर चाहिँ मालदालाई सपोर्ट गर्नु हुँदैन यो यसो यस्तो भनेर पाकिस्तानलाई सपोर्ट गर्नुपर्छ भनेर आफै भिडियो बनाएको छ त्यसले। अनि अहिले आएर नेपाली भन्दै हिँड्छ, त्यसले त मिल्छ सुहाउँछ।
हो।
अनि त्यति मात्र नभएर बर्थडेको दिन आफै आएर त्यो थाहा छ कस्तो एटेन्सन सिकर हो कि आफै जोडिन आउँछ क्या। मसँग पनि आफै खोजी खोजी जोडिन आउँथ्यो पहिला पहिला, आफै मलाई फलो गरेको त्यसले।
हजुर हजुर।
अनि आएर जोडेर एउटा बर्थडेको दिन बाउसम्म मान्छेलाई त्यस्तो भन्ने हो त्यसले। ल अरू बेला त जेसुकै रोस्ट हानो, टोस्ट गर्यो, गाली गर्यो, म त भएन। त्यत्रो 50-60 हजार भ्युज उता उसकोमा कतिजना मान्छे थियो, त्यो पाकिस्तानले के सोच्यो, उनीहरूले बुझेन होला। बुझ्नु थियो भने के भन्छ साला यिनीहरू नेपालीहरू एकअर्कामा यस्तो गर्दो रहेछ, एउटा इज्जत रेस्पेक्ट भन्ने छैन, मान मर्यादा नैतिकता हराएको भन्ने त आफ्नै नेपालीको बेइज्जत भएन त्यो साला।
त्यही त।
त्यही भएर त्यसलाई म नेपाली भन्दिनँ, किनभने त्यो बिहारबाट बगाएर कोसीमा दाउरा भनेर त्यो दाउरा जस्तो त दाउरे हो क्या त, दाउरे त्यसलाई त्यो दाउरा खोज्ने त दाउरा तान्नेहरूले चाहिँ त्यो हुक लगाएर तान्दाखेरि भरे त्यो त्यसको लुगामा अड्केर त्यसलाई बचाएको मान्छे हो त्यो। मर्न चाहिँ मरेको रहेन रहेछ, ढुकढुकी अलि ढुकढुकी चाहिँ रहेको रहेछ, अनि थिचेर त्यो सबै खुनसुन त्यो पानी सानी छदाएर छेराएर अनि बचाएको मान्छे हो त्यो।
अब आज पनि खेतमा जान्छ त, फेरि पुत्ला बनाउँछ ल भोलि बेलुका फेरि जान्छ है, न किङ होस् कि अझ कहीँ कहीँ त ओली अझ कहीँ होइन अझ कहीँ त चाहिँ राम्रो पर्खन, कहीँ त अझ राम्ररी पनि बोले रहेछ, ओली किङ दाई, ओली किङ दाई, तपाईँ ओली किङ दाई हो, राम्ररी पनि भन्दो रहेछ फेरि कति बेला त त्यहाँ अब पोथी गएर हान्छ।
खेतामा जान्छ अनि त्यसको भ्युवर्स सबै केटाकेटी रहेछ भ्युवर्स पनि।
कति रिस उठेको, कति जलेको गाठीका त्यो जलेको त्यो रिसले हो कि अथवा त्यसले भ्युअर्स बटुल्नको लागि हो कि भाइरल हुनको लागि हो कि केही समझ आउन्न कि गर्छ किन त्यस्तो यार, गएर खेतमा पुत्ला बनायो, पुत्लालाई।
अनि त्यो त्यसलाई काम जागिर चाहिँ राम्रो दिएको छ। अब गाडीमा गएर भिडियो बनाएर चाहिँ गाडीमाथि उभिएर एउटै भिडियो 5वटा अपलोड गरेको छ, फेरि ठ्याक्कै काग जस्तो उभिएको देखिएको छ माथि गाडीमाथि कालो ठेङ्रिङ्ग होइन। अनि यस्तो फोन बोकेर त्यो टावर नआएर टावर खोजे जस्तो यस्तो माथि फोन उयो गरेर त्यो वाइफाईको इन्टरनेटको टावर खोजे जस्तो गरेर खोजिरहेको छ माथि। अनि पुरा उसले चाहिँ अन्डरटेकरै सोच्दो रहेछ उसलाई, अनि अन्डरटेकरको त्यो साउन्ड लगाएको छ ब्याकग्राउन्ड पनि होइन। ए आमा म त हाँस उठेर त्यो त्यो के के गर्छ गर्छ त्यसले अब जागिर राम्रो पाइँदैछ। अब कहाँ बारीमा जान्छ कि रोडमा जान्छ। अनि त्यसको भ्युवर यस्तो रहेछ मलाई त खेलेका फ्री फायर भन्छ नि,
सिरोजी welcome. हजुर
त्यो खेलेका फ्री फायर भन्ने गेम चाहिँ त्यो 12 वर्ष 14 वर्ष 16 वर्ष केटाकेटीले खेल्ने गेम रहेछ क्या, मोबाइल गेम
ए फ्री फायर, हजुर।
फ्री फायर भन्छ नि। अनि हो त्यसका भ्युवर्स भनेका सबै ती केटाकेटी भ्युवर्स छन् क्या। अब त्यो बोल्न नजान्ने, ठुलो मान्छे कसरी सम्मान रेस्पेक्ट इज्जत गर्ने त्यो केही थाहा छैन। अनि यसो हेरेको प्रोफाइल भिजिट गरेको त्यो ओठ निचोर्दा दुध आउने खालको केटाकेटी छन्। अनि तिनीहरूलाई इज्जत कहीँ राम्ररी बोल्न जानेका छन्, त्यो संस्कार केही नसिकेका ती ए त्यो 24 घन्टा गेम खेलेर बसेका, अनि त्यस्ता खालको भ्युवर्स बोकेर हिँड्दो रहेछ। अनि त्यस्ताले मलाई हामीलाई अब टक्कर दिँदा हामीसँग अब यो सिँगौरी खेल्दाखेरि हुन्छ सक्छ त्यस्तो मुलाले। एउटा बाछोले साँडे गोरुसँग सिँगौरी खेले जस्तो हो क्या त्यो।
त्यो त उही भयो कि गएर यसरी पहिला सिँगरी खेल्ने हो कहाँ हो कहाँ गर्ने, अनि जब अर्को आउँछ अनि भाग्ने पुच्छर ठडाएर हो, त्यस्तै भयो कि यहाँ त।
त्यही हो, त्यो साँडे गोरुलाई त बाछोले त्यो धमास दिए जस्तो क्या, पहरा साँडे गोरु कराउँदा कहाँ गयो पुरा त्यो हुन्छ नि त्यो खेत त हालेर हालिसाली भित्तासिता हानेर भरे साँडे गोरु आउँदाखेरि टाप
पुच्छर उठाएर भाग्छ, त्यही हाल हुन्छ।
त्यस्तै हो त्यो।